दर्शकवृन्द नमस्कार। कुलिङ पिरियडबारे ओली प्रचण्ड देउवासँग छलफल गर्दै संसदीय छानबिनको विशेष समिति आखिर किन गर्दैछ त छलफल? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। कुलिङ पिरियडको गडबडी छानबिन प्रधानमन्त्रीलाई भेटेको सांसदका महासचिवद्वारा स्वीकार आखिर कसले गर्यो त? यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, निर्मला हत्याको अनुसन्धानमा खटिएका प्रहरी अधिकारी नै विभाजित हुँदा परिणाम शून्य। हुम्ला मुगु लिङ्क रोड लोती खोलामा बेली ब्रिज जडान। सरकारले अपेक्षा अनुसार काम गर्न सकेन, अर्को सरकार बन्ने विकल्प नै छैन, नेता सिटौलाको भनाई। गाजामा नुन खाएर भोक मेटाउँदै बालबालिका 124 जनाको मृत्यु। दर्शकवृन्द, विपिन जोशीको रिहाईको माग गर्दै इजरायलमा नेपाली समुदायले गरे प्रदर्शन। दर्शकवृन्द, यता राज्य कोषमा मन्त्रीका स्वकीयको रजगज, प्रधानमन्त्री र मन्त्रीका स्वकीयको तलबमै मासिक 63 लाख खर्च। प्रधानमन्त्री र मन्त्री 200 स्वकीय नियम बिनै नियुक्ति, सवारी सुविधाका लागि विभिन्न निकायका गाडी दुरुपयोग। चितवनमा लोड सेडिङ भएको होइन, सब स्टेसन अपग्रेड गर्न लागेको हितेन्द्रदेव शाक्यको भनाई। अमेरिकामा बोइङ विमानमा आग लागि 173 जनाको उद्धार। मधेसमा डिप बोरिङ जडान सुरु। र अख्तियार प्रमुख आयुक्त रवि राई विरुद्ध अख्तियारमै उजुरी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। कुलिङ अफ पिरियडबारे संसदीय विशेष छानबिन समितिले प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्ने भएको छ। तीनजना नेतासँग भेटेर सोध्ने गरी दुई प्रश्न तयार गरिएको छ। पहिलो, कुलिङ अफ पिरियडमा तपाईँको धारणा के छ? दोस्रो, यो समितिलाई के सुझाव दिन चाहनुहुन्छ? दर्शकवृन्द, यी दुई प्रश्न सोध्ने र जे जवाब दिन्छन् त्यो रेकर्ड गरेर प्रतिवेदनमा समावेश गर्ने तयारी समितिको रहेको छ। यसो गर्दा शीर्ष नेताले कुलिङ पिरियडबारे जे धारणा दिन्छन् त्यसले राष्ट्रिय सभाले समेत सघाउने छानबिन समितिको विश्वास रहेको छ। दर्शकवृन्द, प्रतिनिधि सभाबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयक राष्ट्रिय सभामा विचाराधीन छ। पारित भएको विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड निष्क्रिय हुने प्रावधान रहेको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिन समिति बनाएर छलफल गरिरहेको छ। दर्शकवृन्द, यता राष्ट्रिय सभाले पनि विधेयक अगाडि बढाएको छ। राष्ट्रिय सभामा कुलिङ पिरियडको प्रावधान नै नराख्ने भनेर समेत संशोधन परेका छन्। यस्तो संशोधन सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकै सांसदहरूबाट परेको छ। यो अवस्थामा संसदीय छानबिन विशेष समितिले शीर्ष तीन नेतासँग छलफल गर्न लागेको हो। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। दर्शकवृन्द, समितिमा नेपाली काङ्ग्रेस, नेकपा एमालेबाट दुई दुईजना सदस्य र माओवादी केन्द्र, रासपा र राप्रपाबाट एक एकजना रहेका छन्। समितिमा नेपाली काङ्ग्रेस सांसदहरू जीवन परियार, सुशीला थिङ छन् भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य रहेका छन्। नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य रहेका छन्। दर्शकवृन्द, समिति गठन हुँदा सभामुख देवराज घिमिरेले 21 दिनको समय दिएका थिए। उक्त समय अपुग भएको बताएपछि गत शुक्रबार 7 दिन समय थप दिएको छ। अब यही साउन 19 गतेसम्म छानबिन समितिले समय पाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आर्थिक मितव्ययिता कायम गर्ने सरकारको नीति छ, तर स्थिति ठिक उल्टो छ। राज्यकोषमा प्रधानमन्त्री र मन्त्रीले मात्रै दुरुपयोग गरेका छैनन्, तिनका सचिवालयको रजगज पनि उस्तै छ। निश्चित मापदण्ड र औपचारिक प्रतिक्रिया बिना आफन्त, पार्टीका कार्यकर्ता र विश्वासपात्रलाई सचिवालय स्वकीय र निजीमा राखेर राज्यकोष दोहन चलिरहेको छ। कानुन त मन्त्रीहरूलाई निजी सचिवालयमा निजामती सेवा अन्तर्गत नियुक्त भएका कर्मचारीको सुविधा दिने व्यवस्था छ। मन्त्रीको निजी तथा राजनीतिक भेटघाटलाई सहजीकरण गर्ने उद्देश्यले मन्त्री निवास सीमित रहने गरी मन्त्री परिषद दरबन्दी स्वीकृत गराई स्वकीय सचिवालयको पनि व्यवस्था गरिएको छ। तर कैयौँ मन्त्रीले तोकिएभन्दा बढी कर्मचारी राखेका छन्। उनीहरूले मन्त्रालयमै बसेर अनाधिकृत पहुँच राख्नेदेखि नियमले दिँदै नदिएको सुविधा लिएर आर्थिक दुरुपयोग गरिरहेका छन्। हाल प्रधानमन्त्री केपी ओलीसहित मन्त्रीका स्वकीय सचिवालयमा कम्तीमा 200 कर्मचारी कार्यरत रहेका छन्। 8 मन्त्रीले तोकिएभन्दा बढी कर्मचारी राखेका छन्। 19 भदौ 2068मा मन्त्रीपरिषद बैठकले स्वकीय सचिव सचिवालयमा प्रधानमन्त्रीलाई 34, उप प्रधानमन्त्रीलाई 8 र मन्त्री तथा राज्य मन्त्रीलाई 7-7 कर्मचारी राख्ने सुविधा स्वीकृत गरेको थियो। तर प्रधानमन्त्री तथा मन्त्री कार्यालय यस्तो कर्मचारीको दरबन्दी सङ्ख्या बढाएर 41 पुर्याएको छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले दरबन्दीभन्दा 2 कर्मचारी बढाएर 10 जना राखेका छन् भने अर्का उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सचिवालयमा 9 कर्मचारी छन्। ऊर्जा मन्त्री दीपक खड्काले त दरबन्दीभन्दा 4 जना बढी अर्थात् 11 कर्मचारी राखेका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखक, खानेपानी मन्त्री प्रदीप यादव र पर्यटन मन्त्री बद्री पाण्डेको सचिवालयमा 9-9 कर्मचारी छन्। उद्योग मन्त्री दामोदर भण्डारी र परराष्ट्र मन्त्री आरजु राणा देउबा राणाको सचिवालयमा 8-8 स्वीकृत कर्मचारी छन्। मन्त्रीको निजी तथा राजनीतिक भेटघाटलाई सहजीकरणका लागि मन्त्री निवासमा सीमित रहने अधिकार तोकिएका यी कर्मचारी सरकारी निर्णयमा पहुँच राख्ने, गोप्य डकुमेन्ट हेर्ने, सरुवा बढुवा लगायत डिल गर्ने अनाधिकृत धन्दामा सक्रिय रहेको सरकारी अधिकारीहरूको गुनासो रहेको छ। राज्यले नदिएको सेवा सुविधाको समेत दोहन गरिरहेका छन्। गाडी भत्ता, मोबाइल खर्चदेखि विदेश भ्रमण समेत गरेका छन्। सबैको सुविधामा एकरूपता पनि छैन, मन परे नै छ। दर्शकवृन्द, लोकसेवा आयोगका पूर्व अध्यक्ष एवं पूर्व प्रशासन उमेश मैनालीले मन्त्रीका स्वकीय कर्मचारीले मन्त्रालयमा कार्यकक्ष लिएर बस्नु र सरकारी कामकाजमा रुचि देखाउनु सैद्धान्तिक रूपमा गलत अभ्यास रहेको बताएका छन्। स्वकीय कर्मचारीहरू मन्त्रालय कार्यकक्ष बनाएर बस्नु नै सैद्धान्तिक रूपमा गलत अभ्यास हो। मन्त्रीको भेटघाट मिलाउने बाहेक सरकारी कामकाजमा चासो राख्ने अधिकार उनीहरूलाई छैन। तोकिए भन्दा बढी तलब वा सेवा सुविधा पनि दिन मिल्दैन। उनले भने, यहाँ त स्वकीय कर्मचारी मन्त्रालयका निर्णय प्रक्रिया अनुगमनदेखि कर्मचारी सरुवा बढुवा समेत हस्तक्षेप गर्दै आइरहेका छन्। यो गलत भएको पनि उनले बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री र मन्त्री 200 स्वकीय कर्मचारीका लागि मासिक 63 लाख खर्च हुने गरेको छ, जुन वार्षिक रूपमा 7 करोड 56 लाख हुन आउँदछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संसद सचिवालय महासचिव पद्मप्रसाद पाण्डेले कुलिङ पिरियड सम्बन्धी व्यवस्था राख्न नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको स्वीकार गरेका छन्। उनले मुख्य सचिव एकनारायण अर्यालको अनुरोधमा अनुसार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालसँग भेटका लागि सहजीकरण गरेको पनि बताएका छन्। दर्शकवृन्द, राज्य व्यवस्था समितिबाट पास हुँदा सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ पिरियडको अवधि 2 वर्ष राखिएको, तर प्रतिनिधि सभाबाट पास भएर आउँदा त्यो व्यवस्था हटाइएको विषय छानबिन गरिएको संसदीय विशेष छानबिन समितिसँग महासचिव पाण्डेले सो कुरा बताएका हुन्। विशेष समितिले गत बुधबार गरेको सोधपुछको क्रममा पाण्डेले भनेका छन्, मलाई मुख्य सचिवले फोन गरेर सम्माननीय दुवैजनासँग भेट्न पर्यो, त्यहाँ समय मिलाउनु पर्यो भन्नुभयो, मेरोमा आउँछु, समय मिलाउनु पर्यो भनेपछि सहजीकरण गरेको हुँ। दर्शकवृन्द, यता कुलिङ अफ पिरियडबारे सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन लेखनका क्रममा गडबडी भएको भनेर प्रतिनिधि सभाले गठन गरेको संसदीय विशेष छानबिन समितिले विभिन्न व्यक्तिसँग सोधपुछ गरिरहेको छ। यही क्रममा गत बुधबार संसदका महासचिव पाण्डेसँग पनि समितिले गोप्य छलफल गरेको थियो। सोधपुछ क्रममा समितिका सदस्यहरूले कुलिङ अफ पिरियड नराख्ने भनेर सभामुख राष्ट्रिय सभाका अध्यक्षसँग भेटेको विषय प्रश्न गरेका थिए। त्यसको प्रष्टीकरण दिँदै संसदका महासचिव पाण्डेले आफूले मुख्य सचिवले फोन गरेर आउँछु भनेपछि सहजीकरण गरिदिएको बताएका छन्। दर्शकवृन्द, हुम्ला र मुगु जोड्ने चङ्खेली गाउँपालिकाको लोती खोलामा बेली ब्रिज निर्माण सम्पन्न भएको छ। रु 4 करोड 98 लाखमा बेली ब्रिज जडान गर्ने काम सम्पन्न भएको पूर्वाधार विकास कार्यालय प्रमुख इन्जिनियर नरेश राज जैसीका अनुसार 42 मिटर लम्बाइको उक्त बेली ब्रिज कर्णाली नदीबाट 10 मिटर उचाइमा रहेको र पुलको 3.15 मिटर उचाइ, 3वटा प्यानल र 3वटा डेक राखिएको छ। लोती खोलामा पुल नहुँदा स्थानीयवासी समस्यामा परेका थिए। हिउँद याममा खोलामा पानी घटेपछि खोलापट्टि सवारी साधन वारपार गर्थे भने हल्का सवारी साधनका लागि काठको पुल बनाइएको थियो। बर्सातमा आएको खोलाले पुल बगाएपछि मानिस समेत तुइनमा तर्न बाध्य थिए। हुम्ला र मुगु जोड्नका लागि मात्र नभई चङ्खेली गाउँपालिकाको केन्द्र पिप्ला आवाजात गर्न पनि गाउँपालिकावासी तुइनमै निर्भर रहेका थिए। चङ्खेली गाउँपालिका 3वटा वडा तुइन तरेर गाउँपालिकाबाट केन्द्रमा आउनुपर्ने समस्या अन्त्य भएको गाउँपालिका अध्यक्ष प्यारीलाल शाहीले बताएका छन्। उनका अनुसार निरन्तरको पहल पश्चात बेली ब्रिज छोटो समय निर्माण सम्पन्न भएको छ। पुलले मुगु, जुम्ला लगायतका नागरिकलाई कैलाश मानसरोवर दर्शन गर्न र हुम्लाका नागरिकलाई राराताल अवलोकनका लागि बाजुरा भएर जानुपर्ने बाध्यता मात्र टरेको छैन। अब तिनै जिल्ला सदरमुकामसँग सिधै आवाजात हुने भएको छ। यही साउन 13 गतेका दिन औपचारिक रूपमा उद्घाटन गरी हुम्ला मुगु लिङ्क हुने भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कञ्चनपुरी 13 वर्षीय नाबालिका किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 वर्ष पुरा भएको छ। 2050 साउन 10 गते साथीको घरमा गएकी निर्मला 21 गते बलात्कारपछि हत्या गरेको अवस्थामा शव फेला परेको थियो। हत्याको 7 वर्ष पुरा हुँदा पनि अनुसन्धान अझै शून्य छ। प्रहरी सङ्गठनलाई सबैभन्दा पेचिलो बनेको निर्मला हत्या अनुसन्धान थप जटिल बन्दै गएको छ। दर्शकवृन्द, निर्मलाको हत्यादेखि नै कञ्चनपुर रहेर अनुसन्धान गरे केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली समेत रणभुलमा छ। पछिल्लो समय त सिआइबी टोली नै कञ्चनपुरमा जान छाडिसकेको छ। यसबीचमा निर्मलाको हत्या अनुसन्धान गर्न दर्जनौँ प्रहरी अधिकारीहरूले अनुसन्धान अधिकृतका रूपमा प्रहरी प्रधान कार्यालयमा खटायो, तर कुनै तथ्य फेला पर्न सकेको छैन। यसबीचमा प्रहरी सङ्गठन आधा दर्जन प्रहरी प्रमुख आइजिपी नै फेरिसकेका छन्। यसैबीच कञ्चनपुर प्रहरीको नेतृत्व समेत 9 पटक फेरिसकेको छ। निर्मलाको हत्या प्रकरणमा सुरुवाती अनुसन्धान गर्ने तत्कालीन एसपी दिल्लीराज विष्ट हाल एसएसपीबाट अवकाश र सिआइबीबाट खटेका तत्कालीन डिएसपी हाल एसएसपी अङ्गुर जीसी नेतृत्वको टोलीले एकजना आरोपितलाई पक्राउ गर्यो। निर्मलाको बलात्कारपछि हत्या आरोपमा 4 भदौमा भीमदत्त नगरपालिका 19 का दिलीप सिंह विष्टले पक्राउ गरी अभियुक्त रूपमा सार्वजनिक गरेको थियो। तर सोही कारणले एसपी विष्ट र डिएसपी जो जीसी आफै कारबाहीको भागीदार बन्न पुगे। दिलीप पक्राउपछि कञ्चनपुर तनावग्रस्त मात्रै बनेन, प्रहरी र स्थानीय बीच निरन्तर झडपको अवस्था सिर्जना भएको हो। यस्तै दर्शकवृन्द, अनुसन्धानमा खटिएका प्रहरी अधिकारीका अनुसार अनुसन्धानमै खटिने प्रहरी अधिकारीको अनुसन्धान नै विभाजित हुँदा अनुसन्धान पूर्णता पाउन नसकेको पनि खुल्न आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन देव शाक्यले चितवनमा लोड सेडिङ सुरु भएको भन्ने कुरा कुनै सत्यता नरहेको बताएका छन्। आइतबार काठमाडौँ सञ्चारकर्मीसँग कुरा गर्दै शाक्यले मर्मत कार्यका लागि विद्युत आपूर्ति रोकिएको भन्दै लोड सेडिङ भन्न गलत तरिकाले व्याख्या गरिएको बताएका छन्। चितवनमा रहेको सब स्टेसन अपग्रेड गर्नका लागि पुरानो कन्डक्टर फेर्ने काम भएकाले आइतबार र सोमबार विद्युत आपूर्ति बन्द गर्न लागेको उनले जानकारी दिएका छन्। शाक्यले पुरानो कन्डक्टरका कारण लोड धान्न नसक्ने अवस्था आएपछि नयाँ कन्डक्टर परिवर्तन गर्न खोजिएको बताएका छन्। उनले विद्युत क्षमता वृद्धि गर्दा पुरानो नेटवर्क धान्न नसकेका कारण बत्ती जाने समस्या देखिएको उनले गरेका छन्। त्यस्तै शाक्यले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता विवाद समाधानका लागि गठित प्रशासकीय पुनरावलोकन समितिको म्याद थप 35 दिनका लागि थप गरिएको जानकारी दिएका छन्। समितिले निर्णय गरेपछि बक्यौता उठाउने भन्दै शाक्यले बक्यौता उठाउन नसके लाइन काटिने स्पष्ट पारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई विरुद्ध उजुरी दिए परेको छ। आफूले अभियन्ता बताउने युवराज पौडेल सफलले राई विरुद्ध आइतबार साउन 11 अख्तियारमै उजुरी दिएका छन्। उजुरीमा पौडेलले वाइड बडी विमान, नेपाल आयल निगम जग्गा घोटाला, नक्कली भुटान शरणार्थी लगायत प्रकरणमा मुछिएका राईमाथि आवश्यक छानबिन र कारबाही गर्न माग गरेका छन्। यो सँगै दर्शकवृन्द, आयु राईलाई अर्को सङ्कट परेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गाजामा इजरायलले खाद्यान्न आपूर्तिमा अवरुद्ध गर्दा बालबालिकाहरू नुन खाएर भोक मेट्न बाध्य भएका छन्। इजरायल हमास युद्ध सुरु भएको 22 महिनामा हालसम्म भोकमारीका कारण 124 जनाको मृत्यु भइसकेको छ, जसमध्ये 21 जना बालबालिका छन्। केवल जुलाई महिनामै भोकका कारण 40 जनाको मृत्यु भएको छ। तीमध्ये 16 जना बालबालिका रहेका छन्। गाजामा रिपोर्टिङ गरिरहेका पत्रकारका अनुसार त्यहाँ 50 ग्रामको बिस्कुटले मूल्य 1000 रुपियाँभन्दा बढी पर्ने अवस्था छ। नगद पैसा झिक्नका लागि 45% सम्म कमिसन दिनुपर्छ। दर्शकवृन्द, इजरायलले विदेशी पत्रकारहरूले प्रवेश निषेध गरेका कारण त्यहाँबाट स्थानीय सञ्चारकर्मीहरूले रिपोर्टिङ गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इजरायलमा रहेका नेपाली समुदायका सदस्यहरूले हमासद्वारा अपहरणमा परेका नेपाली छात्र विपिन जोशीको तत्काल रिहाईको माग गर्दै प्रदर्शन गरेका छन्। इजरायलको तेल अभिभा स्थित किडन्याप स्क्वायरमा आयोजित सभा तथा र्यालीमा सहभागी हुँदै उनीहरूले जोशीको रिहाईको माग गरेका हुन्। 23 वर्षीय जोशी 7 अक्टोबर 2023 को हमास आक्रमण हुन 3 हप्ता अगाडि मात्रै कृषि अध्ययनका लागि इजरायल आएका थिए। उनी विशेष शैक्षिक कार्यक्रम अन्तर्गत दक्षिण इजरायलको एक किबुट्जमा कार्यरत थिए। 7 अक्टोबरको बिहान हमासले गरेको भीषण आक्रमण क्रममा उनी अन्य धेरै विदेशी श्रमिक र स्थानीय इजरायलीहरूसहित गाजामा अपहरण परेका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकाको कोलोराडो स्थित डेनभर अन्तर्राष्ट्रिय विमानस्थल शनिबार एक ठुलो दुर्घटना टरेको छ। मियामी जाँदै गरेको अमेरिकन एयरलाइन्सको बोइङ 737 म्याक्स 8 विमानको ल्यान्डिङ गियर फेल हुँदा टेकअप रोक्दा विमानको पछिल्लो भागमा आगो लागेको हो। स्थानीय समयअनुसार दिउँसो 2:45 बजे, नेपाली समयअनुसार राति 2:30 बजे घटना भएको। विमानमा 173 जना यात्रु र 6 क्रु सदस्य थिए। सबैलाई आपतकालीन स्लाइड मार्फत बाहिर निकालिएको छ। दुर्घटनामा 6 जनालाई सामान्य चोट लागेको थियो र एकजनालाई अस्पतालमा भर्ना गरिएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी आज अन्तिम तथा विशेष खबरतर्फ लागौँ। लामो समयदेखि आकाशे पानी नपरेपछि मध्य प्रदेश सुक्खाग्रस्त क्षेत्र हुँदा कृषि योग्य जमिन, सिँचाइ तथा खानेपानीको सङ्कट उत्पन्न भएपछि प्रदेश सरकारले डिप बोरिङ जडान गर्ने योजना सुरु गरेको छ। प्रदेशको ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयको नेतृत्वमा मध्य प्रदेशको प्रत्येक वडामा उटाका दरले डिप बोरिङ जडान गर्ने योजना ल्याइएको छ। ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री शेष नारायण यादवले आवश्यक तथा प्राथमिकताको आधारमा बिस्तारै डिप बोरिङ जडान गरेर पानीको समस्या समाधान गर्ने प्रदेश सरकारले योजना बनाएर कार्यान्वयन सुरु गरेको जानकारी दिएका छन्। अहिले प्रदेशको सहरी तथा ग्रामीण क्षेत्र खानेपानीको समस्या विकराल बन्दै गएकाले सिँचाइभन्दा खानेपानीलाई प्राथमिकता दिएको उनको भनाइरहेको छ।